अखण्ड ज्योति, फेब्रुअरी 1943। स्वागत छ। आज हामी अलि पछाडि फर्किरहेका छौँ, झन्डै 80 वर्ष पहिले। फेब्रुअरी 1943 को अखण्ड ज्योति पत्रिका। यो त्यो समयको समाज, अध्यात्म, संस्कृति, यी सबै कुरा बुझ्ने एउटा झ्याल जस्तै हो। यसमा जीवन, धर्म, समाज अनि व्यक्तिगत विकाससँग जोडिएका थुप्रै लेखहरू भेटिन्छन्। आज हाम्रो प्रयास के रहन्छ भने यी लेखहरूका खास विचार, खास सन्देश के हुन्, तिनलाई केलाउने। ल, सुरु गरौँ है त।
एकदमै। यो अङ्क हेर्दा के लाग्छ भने पत्रिकाले पाठकलाई धेरै कोणबाट जानकारी र प्रेरणा दिन खोजेको देखिन्छ। व्यक्तिगत साधनादेखि लिएर समाजमा कसरी मिल्ने भन्ने कुरासम्म, त्यो पनि दोस्रो विश्वयुद्ध जस्तो गाह्रो समयमा। यो आफैमा ठूलो कुरा हो नि।
हो त नि। अनि त्यो गाह्रो समयको झलक त सुरुमै सम्पादकीय टिप्पणीमा छ, पृष्ठ 2मा। युद्धले गर्दा कागज पाउने गाह्रो अनि कालोबजारी, त्यसले गर्दा पत्रिकाको साइज घटाउनु परेको, कहिलेकाहीँ राम्रो कागज नपाएर सामान्य कागज नै चलाउनु परेको कुरा लेखिएको छ।
हो, तत्कालीन प्रकाशनको सङ्घर्ष प्रष्ट देखिन्छ।
पाठकहरूलाई सहयोग गर्न पनि भनिएको रहेछ।
तर सँगसँगै ग्राहक सङ्ख्या 2000 पुग्यो भन्ने खबर पनि छ। यसले पाठकको माया देखाउँछ, होइन?
हो, बिल्कुल।
अनि पुस्तकमा कमिसन हटायौं भन्नुले उहाँहरू स्रोत साधन जुटाउन कति लागि पर्नु भएको थियो भन्ने पनि बुझिन्छ। प्रतिकूलतामा पनि निरन्तरता।
अब भित्रका लेखहरूतिर लागौँ है। आचार्य विनोबा भावेको लेख छ, दानका धर्मका मर्म, पृष्ठ 3-4मा। उहाँले के भन्नुहुन्छ भने दान भनेको आफूलाई नचाहिने कुरा फाल्नु मात्रै त होइन, यसको जरा त दया र करुणामा हुनुपर्छ।
होइन। हो, अनि दान कसरी दिने भन्ने कुरा महत्त्वपूर्ण छ। विवेक प्रयोग गरेर, अनासक्त भावले, लिने मान्छेको आवश्यकता, उसको सम्मान, त्यो पनि हेर्नु पर्यो।
ए,
दान यस्तो हुनु पर्यो जसले मान्छेलाई परनिर्भर होइन कि स्वावलम्बी बनाउन सकोस्।
कति गहिरो कुरा।
धर्म जात हेरेर होइन, नियत सफा राखेर भावपूर्वक दिनु नै राम्रो भनिएको छ।
यो दानको कुरा सुन्दा मलाई अर्को एउटा कथाको याद आयो, त्यागका रहस्य, पृष्ठ 7मा छ।
ए, त्यो नारद र किसानको कथा होइन?
हो, नारदजी दिनरात भगवानको नाम लिनुहुन्छ, तर किसानले दिनमा 2 पटक मात्रै सम्झन्छ, तर आफ्नो काम एकदम निष्ठाले गर्छ।
अनि भगवानले किसानलाई नै ठूलो भक्त भन्नुहुन्छ।
हो।
त्यो कथाको चुरो कुरा पनि उस्तै हो। सच्चा त्याग भनेको संसार छोड्नु होइन रहेछ, बरु आफ्नो जिम्मेवारी पूरा गर्ने, फलको आशा नराख्ने, मन चाहिँ ईश्वरमा लगाउने।
भनेपछि बाहिरी रूपभन्दा भित्री नियत महत्त्वपूर्ण।
हो नि, दानको कुरा होस् वा त्यागको, दुवैले त्यही भन्छन्। भित्री अनासक्ति, निष्ठा, यी कुराहरू।
भित्री कुराकै प्रसङ्गमा अर्को लेख छ, हमारे विचार और अद्भुत प्रभाव, पृष्ठ 8मा। विचारको शक्तिबारे, सकारात्मक सोचले सुख, शान्ति, नकारात्मकले दुःख। कति सरल तर महत्त्वपूर्ण कुरा।
एकदम। यो लेखले त मना एव मनुष्याणाम कारणम बन्धमोक्षयो नै भन्छ।
ए, मन नै बन्धन र मुक्तिको कारण।
हो, त्यसैले मन, वचन, कर्मलाई नियन्त्रण गरेर सकारात्मक विचार बढाउनु पर्यो। यसले आन्तरिक शान्ति पनि मिल्छ, जीवनमा सफलता पनि। यो एक किसिमले मानसिक स्वास्थ्यकै कुरा भयो।
यस्तै भित्री शक्तिसँगै पत्रिकाले बाहिरी समाजको पनि कुरा गरेको छ, सामाजिक सद्भावको। जस्तो सर्वधर्म समन्वय, पृष्ठ 5-6मा, सबै धर्मको मूल सन्देश एउटै हो भन्ने।
हो, यसमा त्यो अन्धाहरूले हात्ती छामेको कथा छ नि। हरेकले आफ्नो अनुभवलाई नै पुरै सत्य ठान्छन्। धर्ममा पनि त्यस्तै हुन्छ कहिलेकाहीँ।
ए है।
आफ्नो मात्र ठिक, अरूको बेठिक भन्दा द्वन्द्व हुन्छ। तर यो लेखले के भन्छ भने बाहिरी रीतिरिवाज फरक देखिए पनि भित्र त सबैले उस्तै कुरा सिकाउँछन्, ईश्वर भक्ति, नैतिकता, सेवा।
अनि वेदको सन्देश पनि उल्लेख छ, मिलजुलकर प्रेमपूर्वक रहो, मिलेर प्रेमले बस।
कति सान्दर्भिक।
यो धार्मिक समन्वयको कुरालाई अझै व्यावहारिक तहमा ल्याउन खोजेको जस्तो लाग्यो मलाई अर्को लेखमा, इस्लाममा गाउँका महत्व, पृष्ठ 9-10मा।
हो, यो निकै महत्त्वपूर्ण छ।
इस्लामले गाईलाई अनादर गर्छ भन्ने जुन एउटा गलत धारणा छ नि, त्यसलाई चिर्ने प्रयास गरेको छ।
बिल्कुल।
यसमा त इस्लामिक ग्रन्थ र विद्वानहरूलाई नै उद्धृत गरिएको छ।
ए हो र?
गाईको दुध र घिउ कति फाइदाजनक छ, मासुले हानि पनि गर्न सक्छ भन्ने कुरा, अनि पैगम्बर मुहम्मदले नै दुध दिने गाई नमार्नु भन्नुभएको थियो रे।
यो त धेरैलाई थाहा नहुन सक्छ।
हो, यसको उद्देश्य प्रष्ट छ। गाई जस्तो संवेदनशील विषयमा जुन भ्रम छ त्यसलाई हटाउने, हिन्दू मुस्लिम बीच समझदारी बढाउने, त्यो बेलाको लागि यो निकै ठूलो कदम हो।
सद्भावकै कुरा गर्दा अर्को एउटा सुन्दर घटना पनि छ, प्रेम भाव बढाइए भन्ने लेखमा, पृष्ठ 13 र 16मा रेल यात्राको अनुभव।
ए, त्यो त कति मार्मिक छ।
हो नि, फरक जात फरक धर्मका मान्छेहरू सुरुमा हिचकिचाउँछन्, तर पछि सँगै खाना पकाएर खान्छन्।
हो, यसले के देखाउँछ भने जातपात, धर्म यी पर्खालहरू कति कृत्रिम रहेछन्। आपसी प्रेम र मानवताले कति सजिलै भत्लाइदिन्छ। त्यो सँगै पकाएर खाँदाको आत्मीयता सानो घटनाले ठूलो सन्देश दिन्छ।
अनि हे पृष्ठ 13मा रवीन्द्रनाथ ट्यागोरको एउटा सानो टिप्पणी पनि रहेछ, विवाहका प्रश्न, पुनर्विवाहबारे।
त्यसले तत्कालीन सामाजिक बहसलाई पनि छोएको छ। पत्रिकाले सामाजिक सरोकार पनि राख्थ्यो भन्ने देखिन्छ।
समाज र व्यक्तिकै कुरा गर्दा निराशामा परेकाहरूलाई पनि सम्बोधन गरेको छ है, खिन्न मत हुजिए, पृष्ठ 14मा।
हिम्मत नहार्नुहोस् भन्छ।
हो, दुःख, गरिबी, बेरोजगारी यस्ता समस्यामा भाग्यलाई मात्र दोष नदिने, आशावादी हुने।
आफ्नो क्षमतामा विश्वास गर्ने, प्रयास जारी राख्ने, योजना बनाउने, कडा परिश्रम गर्ने।
एकदम व्यावहारिक सल्लाह।
अनि राजा राममोहन रायका 3 सफलता मन्त्र पनि छन् त्यसमा।
ए, के के रहेछन्?
दृढ संकल्प, समयको पालना र कठोर परिश्रम। कति प्रेरणादायी।
यस्तै प्रेरणाको कुरा अर्को लेखमा पनि छ, बादलों की तरह बरसते रहो, पृष्ठ 15मा।
ए, तिरुवल्लुवरको भनाई।
हो, बादलले जस्तै निस्वार्थ भावले सबैलाई दियो।
कति सुन्दर उपमा। बादलले यो मेरो यो तेरो भन्दैन, पानी दिन्छ, बदलामा केही माग्दैन।
होइन,
मान्छेले पनि त्यस्तै निस्वार्थ सेवा र करुणा बाँड्नु पर्यो।
अनि यही पृष्ठमा हरिकीर्तनको महत्त्वबारे पनि लेखिएको छ।
ईश्वरको नाम सङ्कीर्तनले मन शुद्ध हुन्छ, चिन्ता हट्छ, आनन्द मिल्छ। परमात्मासँग जोडिने माध्यम भनेको छ सङ्गीत र भक्तिको शक्ति।
अब अलिकति फरक तर रमाइलो कथातिर जाउँ। वैद्यजी की समझ, पृष्ठ 17मा।
ए, त्यो मिठाईवाला कथा।
हो, वैद्यजीले धनी बिरामीलाई मिठाई नखानु भन्छन्, तर गरिबलाई चाहिँ खान दिन्छन्। किन होला?
रमाइलो छ तर्क। वैद्यजी भन्नुहुन्छ, धनीले त जहिले मन लाग्यो किनेर खान सक्छ, उसलाई रोक्नुपर्छ।
ए,
गरिबले त कहिलेकाहीँ बल्ल तल्ल खान पाउँछ, उसलाई किन रोक्नु?
कस्तो व्यावहारिक सोच,
हो नि। यसले के सिकाउँछ भने सल्लाह दिँदा वा नियम बनाउँदा मान्छेको परिस्थिति, उसको मनोविज्ञान पनि बुझ्नुपर्छ। सतही रूपमा हेरेर मात्र भएन।
गहिरो समझ चाहियो।
अनि यही पृष्ठमा हिटलरको पतनबारे एउटा अफ्रिकी पत्रिकाको भविष्यवाणीको पनि कुरा छ। त्यो बेलाको विश्व घटनाक्रमप्रतिको चासो पनि देखिन्छ।
हो, यस्तो विवेक र समझता अध्यात्मको बाटोमा झन धेरै चाहिने रहेछ। अर्को लेख छ इन अवतारों से सावधान, पृष्ठ 18मा। नक्कली गुरु र अवतारहरूबाट होसियार हुन भनिएको छ।
एकदमै, यो त सधैँ सान्दर्भिक कुरा हो।
हो त नि,
आँखा चिम्लेर कसैलाई गुरु मानिहाल्नु भएन। विवेक चलाउनु पर्यो, शास्त्र हेर्नु पर्यो, अनि मुख्य कुरा उनीहरूको आचरण हेर्नु पर्यो। सच्चा साधुता बाहिरी भेष चमत्कारमा होइन, सत्य, अहिंसा, सेवा, विनम्रता जस्ता गुणमा हुन्छ भनिएको छ।
केमा हुन्छ त?
अन्धविश्वास र ठगीबाट बच्ने तरिका।
यही भित्री खोज सच्चा अध्यात्मको कुरा त अर्को लेख भक्तिका सच्चा स्वरूपमा पनि छ, पृष्ठ 11-12। भक्ति भनेको खालि पूजापाठ मन्दिर धाउनु मात्र होइन रहेछ।
होइन, यसले के भन्छ भने आफ्नो दैनिक काम कर्तव्यलाई नै ईश्वरलाई सम्झेर फलको आशा नराखी गर्नु नै वास्तविक भक्ति हो।
गीताको कर्मयोग जस्तै।
हो, ठ्याक्कै। गीताको कर्मयोगको सार। लोकसंग्रह मतलब सबैको भलाइको लागि काम गर्नु पनि भक्ति हो।
अनि रमाइलो कुरा यसैसँगै कुरान र बाइबलका उपदेश पनि दिएका छन्, पृष्ठ 12 र 18मा।
ए
असल आचरण र नैतिक मूल्यमा जोड दिने खालका। यसले भक्तिको विश्वव्यापी पक्ष देखाउँछ।
हो नि, धर्म फरक भए पनि सार उस्तै।
अनि यस्तै आन्तरिक खोजको भाव एउटा कवितामा पनि छ, अपने प्रभु की खोज, पृष्ठ 20मा।
सुन्दर कविता छ त्यो।
ईश्वरलाई मन्दिर मस्जिदमा होइन, आफ्नै भित्र खोज्न भन्छ।
हो, मनमा अहंकार, लोभ, मोह छ भने बाहिर जति खोजे पनि भेटिन्न। पहिले भित्र सफा हुनु पर्यो, मन शुद्ध हुनु पर्यो। खोज बाहिर होइन, भित्र।
अब पत्रिकाको अन्त्यतिर जाँदा पृष्ठ 22-23मा मनुष्यको देवता बनाउनेवाली पुस्तक के भन्ने शीर्षकमा पुस्तकहरूको सूची छ, विज्ञापन जस्तो। यसले पनि त्यो बेला मान्छेहरू के कुरामा रुचि राख्थे भन्ने देखाउँछ होला, होइन?
हो, पक्कै। ती किताबका नाम हेर्दा थाहा हुन्छ। स्वास्थ्यका कुरा छन्, क्या मैं बीमार हूँ, प्राण चिकित्सा विज्ञान, आत्मज्ञान, मानसिक शक्ति, मानवीय विद्युत के चमत्कार, धन कमाउने तरिका, धनवान बन्ने के गुप्त रहस्य, सपनाको अर्थ, ज्योतिष, मृत्युपछिको जीवन, क्या मरने के बाद हमारा नाश हो जाएगा, ब्रह्मचर्य, दाम्पत्य जीवन, यहाँसम्म कि वशीकरण, वशीकरण की सच्ची सिद्धि जस्ता अलि रहस्यमय लाग्ने विषय पनि।
वशीकरण पनि।
यसले के देखाउँछ भने मानिसहरू जीवनका हरेक पक्ष, भौतिक, मानसिक, सामाजिक, आध्यात्मिक सबैमा ज्ञान र सुधार खोजिरहेका थिए। निकै जिज्ञासु समाज।
त्यसो भए फेब्रुअरी 1943को यो अखण्ड ज्योतिको अङ्क एक किसिमले त्यो समयको ऐना नै रहेछ। युद्धको त्यो कठिन बेलामा पनि व्यक्तिगत चरित्र, नैतिकता, धार्मिक सहिष्णुता, सामाजिक मेलमिलाप, विचारको शक्ति अनि व्यावहारिक ज्ञान जस्ता कुरामा गहिरो चिन्तन पाइयो।
निश्चय नै। यसले के देखाउँछ भने बाहिरी परिस्थिति जतिसुकै गाह्रो किन नहोस्, मान्छे भित्र त शान्ति, आत्मिक बल अनि एक आपसमा मेलमिलाप खोज्दो रहेछ। दान, त्याग, निस्वार्थ सेवा, सकारात्मक सोच, साम्प्रदायिक सद्भाव, यस्ता कुराहरू मार्फत जीवनलाई कसरी राम्रो बनाउने भन्ने बाटो देखाउन खोजिएको छ।
अनि यी कुराहरू त आज पनि उत्तिकै महत्त्वपूर्ण छन् नि, होइन र?
बिल्कुल, सायद झनै बढी।
आजको लागि यो गहिरो खोजी यति नै राखौँ। 80 वर्ष पुरानो पत्रिकाबाट धेरै कुरा सिक्न पाइयो।
हो, र यसले एउटा प्रश्न पनि छोडेर गयो जस्तो लाग्छ मलाई।
के प्रश्न?
दोस्रो विश्वयुद्ध जस्तो भयानक सङ्कटको बेला लेखिएका यी भित्री शक्ति, नैतिक बल अनि आपसी सद्भावका कुरा आजको हाम्रो यो जटिल भागदौडले भरिएको युगमा कति महत्त्वपूर्ण होलान्? कतै यस्तो त होइन, बाहिरी संसार जति नै अस्थिर र कोलाहलपूर्ण भए पनि भित्री शान्ति, सकारात्मक सोच र मानवीय सम्बन्धको जग बलियो बनाउने प्रयास झनै बढी आवश्यक पो भइसक्यो कि? यो सोच्न लायक कुरा हो।